दर्शकवृन्द, बाटोमा काफल बेच्दै गरेकी सुदुर पश्चिमकी जानकी र रेजिनाको घर पुग्दा अन्तत यसरी चल्यो रुवाबासी।
जति बेला यिनी बाबा भन्थे मेरो भद्या बजै डेडी भन्थे नि, उति बेला त आफ्नो बाजे बज्यै त हाम्रो बाबा कहाँ छन् बज्या भनेर आफ्नो बाजेसँग कुरा गर्थे, आफ्नो बाजेलाई पनि रुवाउँथे क्या यिनी।
मम्मीले धेरै दुःख गर्नुभएको छ। मम्मीले गरेको गुणलाई कहिले बिर्सने छैन।
दर्शकवृन्द सम्पूर्णलाई हार्दिक स्वागत छ। म भेकराज थापा। यति बेला हामी डडेलधुरामा छौँ। डडेलधुराबाट केही दिन अगाडि तपाईँहरूमा आज एउटा भिडियो सामग्री प्रस्तुत गरेका थियौँ, जहाँ चाहिँ काफल बेच्न गएका अथवा काफल टिप्न गएका केही बहिनीहरूमध्ये दुईजना बहिनीहरू निकै मिठो आवाज प्रस्तुत गर्नुभएको थियो। त्यो आवाज तपाईँहरूमा आज प्रस्तुत गरेका थियौँ
काफल खान्या कुइया मर्योला जुन किडी, सिसाकी गोलीले, सिसाकी गोलीले, लाग्दै माया बढ्दै गयोला जुन किडी, त्यही तिम्रो बोलीले, त्यही तिम्रो बोलीले।
र त्यही आवाजलाई आधार मानेर फेरि पनि बहिनीहरूको घरसम्म बहिनीहरूको आवाजलाई तपाईँहरूमा देखाउनको लागि हामी आइसकेका छौँ। यति बेला मसँग ती दुईजना बहिनीमध्ये एकजना जानकी, उसकी आमा राखेर हामी कुराकानी गर्दछौँ। खास गरी जानकी सानो 2-2.5 वर्षको हुँदै गर्दा जन्मदिने बाबाको मृत्यु भयो। त्यहाँदेखि नि जन्मदिने बाबाको माया कस्तो हुन्छ कुनै अनुभव गर्न पाउनु भएन।
बुवा भन्नु मेरो छोराछोरीले पाएन, कसैले पाएन नि। दिदीको छोरा अलि ठुलो थियो होइन, उस फार्मको थियो, मेरो दुईवटा त सानै थियो, हामीले त पाएन नि, बुवा भन्नै पाएन। मेरो बाबु सानै थियो, त्यसले अब तेरो बाबा कहाँ छन्, यसको बाजे भन्ने भयो, बाबा कहाँ छन् नभन्नु है भन्यो भने ऊ त मेरो बाबा नोकरी गर्न गएको छ भन्थ्यो कि। अहिले त बिर्सिहाल्यो, यिनी खास छैन मऱ्यो भन्नु सोचेको छ यिनले, नत्र यिनी यस्तै सोच।
सुन्दर सुदुर पश्चिमतिर बैतडीमा भर्छ, परर साल पहिरो गएको वैकी हाम्रो घर छ, हिउँदमा त निकै छ बारिखामा डर छ, मर्न्या बाँच्न्या ज्या गर्न्या छ यही भाग्यले गर्छ, बाझाङ बाजुरा, बाझाङ बाजुरा नि देजो जिन्दगानी यसै हजुरा, बाझाङ बाजुरा नि देजो जिन्दगानी यसै हजुरा, जिन्दगानी यसै हजुरा।
यो बहिनीको आवाज निकै नै मिठो छ, तपाईँलाई पनि पक्कै पनि मिठो लागिरहेको होला। यो बहिनीलाई साथ सपोर्ट गर्नुहोला अनि हौसला दिनुहोला, अझै बहिनीलाई अगाडि बढाउने मौका दिनुहोला। अलिकति समस्या भनेको बहिनीको भाषागत समस्या हो, किनकि यो ठाउँमा नेपाली भाषा अलिक कम बोल्ने हुनाले उहाँको चाहिँ बोलीमा अलिकति कमजोरी भएको कारणले अलिकति हामी चाहिँ भने जति तपाईँहरूलाई चाहिँ भिडियो सामग्री प्रस्तुत गर्न सकिरहेका छैनौँ। थोरै हामी उहाँसँग गरेको छोटो मिठो कुराकानी तपाईँहरूमा प्रस्तुत गर्छौँ। कस्तो लाग्छ यो भिडियोले धेरैभन्दा धेरै लाइक सेयर गरेर हरेक नेपालीको हातमा पुर्याइदिनु होला भन्दै म उहाँसँग जोडिन्छु, कुराकानी गर्छु।
यहाँ होइन सर, यो मालिकको घर भयो, मेरो माइती घर हो।
कति टाढा यहाँबाट?
यहाँबाट माथि पर्छ घर हाम्रो, गाउँ बस्यो भने तल भाटा गाउँ पर्छ, पोखराभन्दा तल। यहाँबाट हाम्रो 100 रुपियाँ टिकट लाग्छ डडेलधुरादेखि भालमारी।
भनेपछि तपाईँ यहाँ चाहिँ माइतीको जग्गामा,
माइतीको जमिनमा जग्गामा बसेँ हम, माइतीको अधीनमा बसेको छौँ।
अनि
खाना लाउन केही भएन, जैजात केही भएन, जमिन कमाएर खानाको लागि पनि भएन। बुवा चाहिँ पहिले बित्नुभयो, बुवा चाहिँ बितेपछि अधिकार कसैको पाएन त हामीले। त्यस्तो नगरेर हामी छौँ भन्ने त हामीले सपोर्ट पाएन त। अनि त्यही लागि अब यता बुवा आमालाई, दाइ भाउजूलाई सबैलाई भने सल्लाह गरेँ, यस्तो अवस्थामा हामीले कहाँ जाने होइन, भाग्यले त हार खाइसक्यो होइन, भएन भने दिदीको त हार त्यस्तै थियो, भाग्य डोलिएको थियो, म पनि गएर झन् भाग्य डोलियो, भएन भने केटाकेटी हुर्क्यो भइसक्यो त अब हुर्क्याउनु पर्यो हामीले, हामीलाई पनि जमिन दियो भनेर खुल्लो मागेर घर बनायो हुन्छन्। त्यसै खर्च गरेर सिद्धिहाल्छन्।
त्यसो भने त तपाईँहरू पैसा पुऱ्याउन त गाह्रो हुन्छ होला, खर्च पुऱ्याउन गाह्रो हुन्छ होला।
के गर्ने सर, ती अब हिजो गएन, म आज गएन, कसले दिने मलाई? आज 1200 रुपियाँ हुन्थ्यो, हिजो पनि गएँ आज 600 पाएको थियो, आज गएँ आज 600 पाएको थियो, म गएन त मलाई त कसले दिने? बाउ भए त ल्या यस्तो छैन उस्तो छैन ल सिद्धियो र लिएर आ भन्थे, अब कोही छैन, आफ्नो अगाडि छैन पछाडि छैन त कसलाई भन्ने त? आफ्नो हात गोडा चलाइसक्यो भने खाने हो नत्र केही होइन। यिनलाई त सिकाउने पढाउने कोही भएन घरमा, आफू पनि जान्ने भएन, अनि अब यिनी के सिक्छन् त? अलिकता कोही सिक्ने मान्छे सिकाउने मान्छे भयो त सबैहरू सिकिहाल्थे। अब म बिहानै जाने भए, साँझ घर हिँड्ने भए, आएर थकाइ लाग्ने भए, खाना बनाउने भए, खाने भए, सुतिराख्ने भए।
भनेपछि नेपाली बोल्न अलिकति गाह्रो मान्छ नानीहरूले हो।
मान्छे न अब मैले सुनेको छैन, आउँछ कि आउँदैन त्यो पनि थाहा छैन सर मलाई त।
भनेपछि नानी चाहिँ कति वर्षको थिए बुबा बित्ने बेला?
2 वर्ष, हजुर 1.5 वर्षको, वर्ष दिनको जेठा कान्छी हो।
2 वर्ष। अनि बाबु चाहिँ 1.5 वर्षको।
मेरो फुच्चीलाई वर्ष दिन हुन्छ, मेरो बाबु भइसकेको थियो कि।
भनेपछि यस बुबा बितेपछि घर छोडेर यता माइत आउनु भएको छ, अहिले माइतीले जग्गा दिनुभएको छ।
हजुर 2-3 साल बसेँ हामी उता यसको बाजे बाजेसँग। उसपछि हामी त उहाँ भालमारेदेखि डडेलधुरा लेबरी गर्न जाने भए, साँझ साँझ 150 100 रुपियाँ भाडा तिर्ने भए, सधैँ रातिको 10 बजी घरमा पुग्ने भए। रोडबाट 1 घन्टा 2 घन्टा लाग्ने भयो जङ्गल हिँडेर जानु घर। अनि हिँडेर जानु घर त्यति लाग्ने भयो। हामीले भने हामी माइती घरमा बस्छौँ, हाम्रो बुवा दाइ भाइसँग हामी अंश मागेर बस्छौँ भनेर यहाँ यिनसँग जमिन मागेर जैजा यो यति घरेडी मागेर बस्यौँ। अब यता दिनभरि काम गरे पनि साँझ त हामीलाई मुन्टो लुगाउन त चाहियो केटाकेटी, त्यही लागि बस्यौँ सर। अब त्यहीको लागि हजुरले केही अगाडि बढाइदिनु भयो।
अनि कहिलेकाहीँ बाबाको कुरा गर्ने, बाबा नहुँदा छोरीहरूलाई छोराहरूलाई कस्तो दुःख महसुस हुन्छ होला, के रहेछ?
दुःख हुन्छ के गर्ने, आफ्नो मुटु रुन्छ, आँखाबाट आँसु आउँछ। जति बेला भाइ भद्देले बुवा भनेपछि त लाग्छ त कि के गर्ने, मेरो पनि भाग्यले हार खायो त, छोराछोरीले पनि खायो नि गर्ने कि। आजकल त माना होसको भइसक्यो। उति बेला त यिनीहरू जति बेला यिनी बाबा भन्थे, मेरो भद्दे बजै डेडी भन्थे नि, उति बेला त आफ्नो बाजे बाजे त हाम्रो बाबा कहाँ छन् बज्या भनेर आफ्नो बाजेसँग कुरा गर्थे। आफ्नो बाजेलाई पनि रुन्थे क्या यिनी, यिनलाई आफ्नो माली बाजेलाई भनेर रुन्थे।
घरको बाजे पनि रुनुहुन्थ्यो।
यतै बस्थ्यौँ हामी, खास बसेन उता, यसको बाउ बितेपछि त बसेन त। अब बुवा भन्नु मेरो छोराछोरीले पाएन, कसैले पाएन नि। दिदीको छोरा अलि ठुलो थियो होइन, उस फार्मको थियो, मेरो दुईवटा त सानै थियो, हामीले त पाएन, यिनले बुवा भन्नै पाएन। मेरो बाबु सानै थियो, त्यसले अब तेरो बाबा कहाँ छन् यसको बाजे भन्ने भयो, बाबा कहाँ छन् नभन्नु है भन्यो भने ऊ त मेरो बाबा नोकरी गर्न गएको छ भन्थ्यो कि। अहिले त बिर्सिहाल्यो यिन, खास छैन मऱ्यो भन्नु सोचेको छ यिनले, नत्र यिनी यस्तै सोच छैन भने त छैन, भाग्यमा छैन भने त अब यिनले बुवा आमाले त पायो होला। मैले सोचेँ आमा बुवाले त छोड्यो छोड्यो, आमाले किन छोड्ने, यस्तो अपराध त लिनु हुँदैन। मैले आफ्नै मुखले आफ्नै धोका खाएँ त अब अरूलाई दोष दिएर के छ भन्ने सोचेँ। अनि लेबरी गर्न गएँ, सबैलाई सोधेँ काम छ छैन भनेर सोध्नुभयो, ठेकदारसँग चिनाचानी गर्नुभयो, सबैसँग मैले कुरा गरेँ, सबैलाई जाँड पछ्याण गरेँ, सबैसँग म बोलेँ होइन। अहिले त मान्छे कोही कोही मान्छे नटिकी पनि सोच्छन्, नराम्रो पनि सोच्छन् होइन, कसैले केही भन्छन् कसैले केही भन्छन्। मैले आफ्नो छोराछोरीको लागि भविष्य सुधरोस्, भविष्य अगाडि बढोस्, यिनको आँखा कान खुलोस् भनेर मात्र मैले यति भन्न चाहेँ सर। अब त्योभन्दा अब के भन्ने म त होइन,
हुन त छोराछोरीको धेरै पढेर ठुलो मान्छेको सपना पनि होला होइन।
के गर्ने सर, अब जान्दैन,
अब घरको अवस्था त्यस्तै छ, अब साँझ बिहान काम नगरिकन खाना पनि छैन तपाईँहरूलाई, खाना पुग्दैन।
त्यस्तै छ सर। अब के गर्ने, मैले हिजो काममा गएन त मलाई कसले दिने हो, तेरो घरमा खाना छैन आज ले भनेर कोही पनि दिने होइन। आफ्नो हातगोडा त चलाएर त खानु पर्यो, हातगोडा चलाएर सक्यो भने त हातगोडा चलाउने हो, नसक्यो भने त कसले दिने हो त मलाई त कसैले दिँदैन। त्यही लागि म त्यहाँ डडेलधुरा लेबर यहाँदेखि 7 किलोमिटर गाडीमा 100 रुपियाँ भाडा तिरेर जान्छु सर। 600को दिहाडी छ, सबकुछको दिहाडी बढ, सबको दिहाडी बढ्छ, बजारको रेट सबको भाउ बढिएको छ, हाम्रो लेबरीको भाउ त कहीँ पनि बढेको छैन।
अनि यसरी कहिलेकाहीँ कुरा गर्दै गर्दाखेरि चाडपर्व आयो भने के अरे आयो भने
चाडपर्वमा आयो भने त धेरै दुःख लाग्छ सर। दुःख कसरी लाग्छ, सबैको आमा बुवा छोराछोरी बाउसँगै बस्छन्, हाम्रो त छैन, न दिदीको छोराछोरीको छ न आफ्नो छ भने होइन। उही भित्र बस्यो दुइटै दिदीको छोराछोरी चारवटा यस्तै बस्छन्, मेरो पनि यस्तै बस्छन्। अब गर्ने के त, छैन भने त अब भाग्यमै छैन त, आफ्नो चित्त आफैले बुझाउनु पर्यो सर। अब गर्ने माइतीले अब होइन यति गरेको छ, दाइ भाइ भाउजूहरू सबै मन्जुरी भएर दिनुभयो होइन।
अनि चाहिँ माइतीले सपोर्ट गर्नुभएको रहेछ अलिअलि अलि त्यो रहेछ होइन।
अब यिनीहरूले के भन्न सक्छ, केही भन्न सक्दैन, हामीलाई भन्या पनि केही छैन। यिनको आशीर्वाद धेरै फल्या छ, यिनको लागि धेरै सोचेका छौँ हामीले होइन, के भन्ने होइन।
अब भोलि बिहान छोरा अब ठुलो भएपछि त अलि सहज होला, नत्र ठुलो छोरा नहुँदासम्म त काम गर्ने पऱ्यो होइन। अब काम कहिले सधैँ पाइन्न होला फेरि भने जस्तो होइन।
मिल्दैन सर, लेबरी पनि मिल्दैन कामलाई। यो चौधरीहरू मालबाट आएर धेरै छन् कि माथि, हामी 600 रुपियाँ दिहाडी लिन्छौँ, उनी 400मा गरिदिन्छन्। मिस्त्री यहाँ 1500 लिन्छन्, उनी 800मा गर्छन्। तिनको लागि हामीलाई पनि लेबरीको दिहाडी पनि बढिएको छैन, हामीलाई मिल्दो पनि नै। खास हामी गाउँलेहरूको यहाँको पब्लिकलाई लाउन पनि हुँदैन, तिनीहरू आएपछि
भनेपछि बाहिर मान्छे आएर सस्तोमा काम गरिदिन्छन्।
सस्तोमा काम गर्छन्, हामी यहाँ गाउँघरको मान्छे लगाउँदैन, महँगो भन्छन्। हामी 600 रुपियाँ दिहाडी लिन्छौँ, उनी 400मा गर्छन् त। त्यही लागि हामी खास मजुरी पनि पाउँदैन।
त्यो त अब जसो तसो गर्नुभएको छ होइन, अब तपाईँहरूलाई जे जसो भने अब हिम्मत गर्नुभएको छ, एउटा साहस गर्नुभएको रहेछ। श्रीमान बितेको आज झन्डै 12-13 वर्ष भइसकेको रहेछ होइन।
हजुर
छोराछोरीले हुर्काउनु भएको छ, पढाउनु भएको छ, काम गराउनु भएको छ होइन। अब भोलि बिहान अब छोराछोरीले पनि हेर्लान् होइन, दुःख सम्झलान् होइन। के भन्छन् अब छोरीले गीत गाउँदै गर्दाखेरि अलि भर्खर 2-4 दिन भयो उनको चाहिँ गीत चाहिँ हामीले पब्लिस गरेको, धेरैजनाले राम्रो छ भन्नुहुन्छ। त्यो बिचमा कहिले के के कुरा गर्नु भएन बहिनीसँग, नानीसँग?
मैले केही गरिनँ सर। म बिहानै खुसी जान्थेँ, साँझ आउँथेँ। मैले अस्ति हजुरले त्यहाँ गीत गाउँदा सुनेदेखि यिनी भाइहरूले भनेको थियो, मेरो भाइले यसरी भान्जीले गीत गाएको छ र फुच्चीले गीत गाएको छ भनेर यिनीहरूको कानबाट सुने हुँ। म त साँझ कामबाट आया हुँ, भोलि पर्सि आउँछु भनेर भनिरहेछन् उनीहरू र यिनीहरूले गीत गाएको छ र यिनीहरू भाइरल हुन्छन् भनेर भनिरहेको थिएँ, सुनिरहेको थिएँ। मैले त्यति मात्र सोधेँ, अब मैले यिनलाई केही पनि सोधेन सर। अब आफूलाई नआउने अनि मैले सोध्नु पनि भएन।
अब एउटा गीत सुनौ है, हुन्छ? पिर लाग्यो हो, पिर माने हो धेरै।
मेरो छोराछोरी यिनै हुन्, इजा बढिया यिनै छन्, बुवा बढिया यिनै छन्, लोग्ने बढिया यिनै छन् होइन। यिन भने मैले जिन्दगी यिनसँग काटेको छु भने यिनलाई त छोड्न त मिलेन। कसरी यिनको भविष्य बिगार्ने हो? कसले यिनलाई खाना दिने, पानी दिने? यस्तो भयो हरामी बिरामीमा कसले तग्ने हो त? कसैले पनि तग्दैन। यस्तो विपत्तिमा यसरी छोड्यो भने, यसरी गयो भने म दिनभरि काम गर्छु, सोसाभरि मेरो घरमा पुगिरहन्छ छोराछोरीमा। बा कसैले हान्या छ कि, कसैले पिट्या छ कि, बाउ काहीँ चोट लाग्यो कि पटक लाग्यो कि भन्न, यस्तो खान्थे उस्तो खान्थे, आफूसँग खर्च नभए त सोच जान्छ नि, यस्तो खान्थे मेरो छोराछोरी, उस्तो खान्थे भने उधार पुधार गरेर पनि लिएर छोराछोरीलाई पाल्छु सर।
ल एउटा गीत सुनौ, अनि त्यसपछि कुराहरूले भेट्नु है। ल गाइदिउँ त ल एउटा गीत। ल
जिन्दगीभर यादहरू थुप्रिन्छ एउटै भएको मोटो नि टुक्रिन्छ, मन पोल्छ मन पोल्छ पिराती नलमाया कसम नि हो नकमाया, मन पोल्छ मन पोल्छ।
आवाज मिठो छ नि नानीको,
ठिकै छ सर, अब ठिक छ भनौँ।
भनेपछि कहिले सुन्नु भएन तपाईँले आवाज छोरीको?
मैले सुनेको, मैले हिजोदेखि अब हिजो साँझ पनि हिजो साँझ हजुरले गा भन्नुभएको थियो, त्यहीलाई यति हिजो सुने हुँ, मैले अहिले सुने हुँ सर। यति ध्यान पनि गरेन मैले होइन। नसुनेको कुरालाई सुनेको छु भन्न पनि भएन, नजानेको कुरालाई जानेको छु पनि भन्न भएन होइन। अब नजानेको कुरा हामीले यस्तो छ र यस्तो हो सर भन्न त पाइएन। अब आज अब हजुरलाई हजुरले गाउन भन्यो, त्यही लागि हामीले पनि सुनेको छौँ सर। अब यिनले त्यस्तो नेपाली बोल्ने, यिनीसँग कोही अरू नेपाली बोल्ने आउने भए यिनीहरू सिक्थे होइन। सानै सानो भए यता उता खेल्ने भए, गाउँले भाषा गर्ने भए यिनीहरू नेपाली बोल्न त खासै आउँदैन सर। अब सिकायो भने कसैले यिनको ट्राई गर्यो भने यसरी बोल्नुपर्छ भने यिनीहरूलाई सिकायो भने यिनीहरू आफ्नो कब्जामा लिनुभयो भने अनि यिनीहरू सिक्ने थिए।
दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु, बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन, हो बिर्सनेलाई बिर्सन जान्दैन। न्याउली बरु डालीमै निदायो तिम्रै यादले बिस्तारा भिजायो, हो तिम्रै यादले बिस्तारा भिजायो।
अनि यसरी गीत गाउँदाखेरि मम्मीले कहिले सुन्नु भएन योभन्दा अगाडि?
सुनेको थिएन,
किन नसुनाएको त अहिलेसम्म मम्मीलाई? सुनाउनु मन लागेन कि सुनाउने टाइम भएन कि समय भएन कि के भयो?
सुनाएन। खासमा मम्मीसँग हुन्थेन, मम्मी काममा जान्थे अनि हामी पनि स्कुल जान्थे।
मम्मी बिहानै काममा जानुहुन्छ अनि साँझ आउनुहुन्छ, साँझ थकेला आउनुहुन्छ मम्मीले पनि होइन। त्यही भएर धेरै कुरा गर्नु पाउनुहुन्न, अनि गीत चाहिँ कहाँबाट गाउनु होइन त?
हजुर हजुर।
अनि काफल बेच्न जानुभएको थियो अस्ति, भेटाएको थियौँ, त्यो काफल बेचेको पैसा चाहिँ के गर्नुहुन्छ तपाईँहरू चाहिँ?
स्कुल जाने बेला नास्ता गर्छौँ अनि कापी कलम नभएको बेला किन्छौँ।
अनि मम्मीले धेरै काम गर्नुहुँदो रहेछ। अनि पढेर ठुलो मान्छे बन्ने मन छ?
हजुर।
के बन्ने मन छ तपाईँको?
गायक बन्ने मन छ।
अनि भाइले पनि पढ्दै हुनुहुन्छ, मम्मीले अब दुःख गर्नुभएको छ जसो तसो होइन, राम्रोसँग पढ्नु होला है। बोल्न चाहिँ अलि तपाईँलाई अप्ठ्यारो लाग्दो रहेछ यतातिर हो, त्यही हो?
हजुर।
किन चाहिँ अप्ठ्यारो लाग्यो तपाईँहरू चाहिँ यतातिर नेपाली बोल्नुहुन्न?
खासै गरी नेपाली बोल्दैन।
तपाईँलाई यसरी दुःख गरेर हुर्काएर पढाउँदै लेखाउँदै आइरहेको मम्मी हुनुहुन्छ सँगै, मम्मीले चाहिँ के भन्नुहुन्छ त?
मम्मीले धेरै दुःख गर्नुभएको छ। मम्मीले गरेको गुणलाई कहिले बिर्सने छैन। मम्मीलाई साथ दिनेछु,
ल, मम्मीको गुण कहिले पनि नबिर्सिनु होला है। अब हुन त सानैदेखि बाबाको माया त थाहा पाउनु भएन होइन, मामा कस्तो के अरे बाबा कस्तो हुनुहुन्थ्यो भन्ने कुरा थाहा पाउनु भएन। अलि मामा माइजूहरूको साथ सपोर्ट होइन, माउलीको साथ सपोर्टले चाहिँ बसिराख्नु भएको रहेछ, मामा माइजूहरूले चाहिँ जग्गा दिनुभएको रहेछ, त्यहाँनिर बस्नु भएको रहेछ हो।
हजुर हजुर।
अब बाटो हिँड्दै गर्दा यी कुराहरू थाहा भएन हामीलाई पनि, अहिले आएर थाहा भयो। अब प्रयास गर्नु होला, आवाज चाहिँ मिठो छ है, अलि बोलीमा अलिकति कमजोरी हो तपाईँको होइन, अरू सबै ठिकै छ, बोल्नु होला, राम्रो सिक्नु होला, उ गर्नु होला। तपाईँले अब सोचेको चाहेको पक्कै पनि हुन्छ, प्रयास गर्नु होला होइन। अब आमाले काम गर्दै हुनुहुन्छ, यति बेला धेरैजनाले हेर्दै हुनुहुन्छ होला, के भन्नुहुन्छ त
साथ दिनुहोला भन्न चाहन्छु।
तपाईँले, के भन्नुहुन्छ? यतिजना धेरैजना हेर्दै हुनुहुन्छ तपाईँको आमा छोरीको भिडियोहरू,
हेर्नु सबै हेर्दैछन् त, अब यिनीहरूले सबैले सपोर्ट दिनु पर्यो, यिनीहरू पनि खुसी हुन्ला होइन। यिनको छोरी पढाएको छ, घुराएको छ, दुख पाएको छ, यिनले तकलिफ पाएको छ, यिनको छोरी अगाडि बढ्यो भने राम्रो हुन्थ्यो भन्न सोचे होला। हजुर
के भन्नुहुन्छ नि? हुन्छ, फेरि पनि अब दर्शकहरूले होइन कहाँ हुनुहुन्छ, हाम्रो जानकी बहिनी कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, फेरि आवाज सुन्नु पऱ्यो, सुनाउनु पऱ्यो भन्नु पनि आउँछौँ होइन, भेटौँला, कुराकानी गरौँला होइन। अहिले चाहिँ आयौँ, भेटघाट भयो है, अब घरको अवस्था बुझ्यौँ, नानीको आवाज पनि सुन्यौँ, अहिले छुट्यौँ।
हजुर
नमस्ते।
नमस्कार सर।